नेपाली जनताहरू दरिद्र छन्। त्यसकारणले जनता यो दरिद्रताबाट मुक्ति चाहन्छन्। नेपाली जनताहरू पिछडिएको अवस्थामा छन् र दरिद्र छन्। त्यसकारणले जनता यो दरिद्रताबाट मुक्ति चाहन्छन्। राष्ट्रलाई गरिबी पछौटेपनबाट कसरी माथि उठाउने र यसलाई समृद्ध बनाउने, यो जनताको आकांक्षा हो। नेपाली जनताहरू पिछडिएको अवस्थामा छन् र दरिद्र छन्। त्यसकारणले जनता यो दरिद्रताबाट मुक्ति चाहन्छन्। दोस्रो, यही दरिद्रता, यो पछौटेपनको कारणले गर्दाखेरि नेपाली जनताहरू दुखी छन्, सुखी छैनन्। सबैको मनमा पीडा छ, हरेक परिवार दुखित छ। त्यसकारण हामी यो दुःखबाट, यो पीडाबाट पनि हामी मुक्ति चाहन्छौँ। त्यसकारण त्यसलाई हामी सुख भन्छौँ। त्यसकारण अहिलेको राष्ट्रिय आकाङ्क्षा, जनताहरूको चाहना भनेको समृद्धि र सुख हो। र समृद्धि र सुख प्राप्तिको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो नियम हुन्छ। त्यो नियम, त्यो प्रक्रिया र त्यो सिद्धान्तलाई अवलम्बन नगरिकन, त्यसलाई कार्यान्वयन नगरिकन हामीले समृद्धि र सुख प्राप्त गर्न सकिँदैन। त्यसकारणले समृद्धिको निम्ति जनताका आवश्यकता, यो राष्ट्रका आवश्यकताका वस्तुहरूलाई हामीले उत्पादन गर्न सक्नुपर्छ। प्रशस्त मात्रामा चाहिँ हामीले उत्पादन गर्न सक्नुपर्छ। हामीले खाद्यान्नको उत्पादन गर्नु पर्यो। हामीले जनताका दैनिक आवश्यकताका वस्तुहरूको चाहिँ पर्याप्त मात्रामा चाहिँ हामीले उत्पादन गर्न सक्नु पर्यो। हामीले उत्पादन गर्न सकेनौँ भने हामी समृद्धि हासिल गर्न सक्दैनौँ चाहिँ। त्यस कारणले समृद्धि उत्पादनसित जोडिएको हुन्छ। हाम्रो कृषि उत्पादनहरू र अन्य उत्पादनहरू हाम्रो कम छ, थोरै छ, हामीले गर्न सकिरहेका छैनौँ। गरिरहेका पनि जो उत्पादन गरिरहेका थिए ती पनि चाहिँ अब बन्द हुन गइरहेका छन्। त्यस कारणले हाम्रो दरिद्रताको कारण त्यहाँ हो, त्यो हाम्रो उत्पादनसित अनिवार्य रूपमा जोडिएको छ। त्यस कारणले हामीले समृद्ध हुनु छ भने हामीले उत्पादनमा वृद्धि गर्न जरुरी छ। एउटा दोस्रो कुरा, हामीले उत्पादन गरेर मात्रै पनि हामी समृद्ध हुँदैनौँ चाहिँ। हामीले त्यो उत्पादित वस्तुहरूलाई बजारसम्म, जनतासम्म, ग्राहकसम्म पुर्याउन सक्नुपर्छ। त्यो आन्तरिक बजार होस् वा यो विश्व बजार होस्, त्यहाँसम्म पुर्याउन सक्नुपर्छ। हामीले हाम्रा उत्पादित वस्तुहरू बजारसम्म पुर्याउन सकेनौँ भने पनि हामीले समृद्धि हासिल गर्न सक्दैनौँ। यो एउटा समृद्धि र सुखको निम्ति त्यो आवश्यक छ, तर त्यतिले मात्र पुग्दैन। हामीले ल बजार खोजियो, बजार पत्ता लाग्यो, यहाँनिर छ बजार, हामी बजारसम्म पुग्नको लागि हामीलाई यातायात चाहिन्छ। यातायात भएन, यातायातको चाहिँ व्यवस्था भएन भने पनि हाम्रो उत्पादित वस्तुहरू चाहिँ हामीले बजारसम्म पुर्याउन सक्दैनौँ। अब मुस्ताङमा स्याउ फल्छ, तर हामीलाई यातायातको कति चाहिँ हामीले पूर्वाधारहरू निर्माण गरेका छौँ। बजारको जानकारी लिने अथवा चाहिँ हाम्रा उत्पादहरूको जानकारी लिने चाहिँ ग्राहकहरूले त्यो चाहिँ सञ्चार सूचनाको व्यवस्था चाहिँ कतिको छ, त्यो भएन भने पनि चाहिँ हामीले उत्पादन गरेर मात्र पुग्दैन चाहिँ। त्यस कारणले एउटा सूचना सञ्चार यातायातको पनि पर्याप्त आवश्यक चाहिँ आधार पूर्वाधार व्यवस्था भएन भने पनि हामीले बजारको खोज गरेर पनि हामी त्यहाँसम्म पुग्न सक्दैनौँ।
सम्बन्धी जो नीति छ सरकारको, राज्यको, त्यसलाई सोच्न जरुरी छ, त्यसलाई बदल्न जरुरी छ। अथवा यो ढाटलाई यस्तो ढङ्गले चाहिँ व्यवस्थित गर्नु पर्यो कि त्यसले यहाँका व्यवसायीहरूलाई, यहाँका जनताहरूलाई, चितवनका मात्रै नभएर देशभरिका यो ढाटहरू त देशभरि छन् ठाउँ ठाउँमा, त्यस कारण यस बारेमा पुनर्विचार गर्नुपर्छ, सोच्नुपर्छ भन्ने पनि यहाँ कुरा उठेको छ। यो विषयमा लामो समयदेखि यो छलफल चलिरहेको छ। अब यो अवसरमा म यहाँका मित्रहरूलाई यो ढाटलाई सार्ने, त्यसलाई जिरो पोइन्टमा लैजाने वा यसलाई पुरै हटाइदिने ढङ्गको राज्यद्वारा त्यस किसिमको नीति बनोस् भन्ने कुरामा मेरो तर्फबाट हुने सहयोग म पुरै गर्नेछु। र अहिले कम्तीमा पनि अब यसलाई जिरो पोइन्टमा लैजाने एउटा प्रक्रियाको सुरुवात भएको छ। लाग्छ यो छिटै नै हामीले यसलाई पुरै हटाउन नसके पनि यसलाई जिरो पोइन्टमा लैजानेमा हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। यसबारेमा मेरो तर्फबाट पनि म पहल गर्नेछु। सुरक्षा, स्थायित्व र सुशासन, यो चाहिँ समृद्धि र विकासको निम्ति, सुखको निम्ति अर्को चाहिँ पूर्वाधार हो, चाहिँ एउटा महत्त्वपूर्ण अपरिहार्य भनौँ चाहिँ पूर्वाधार हो। यो बारेमा पनि यहाँ कुराहरू उठेका छन्। यहाँ चौकीहरूको कुराहरू उठेको छ, यहाँ दरबन्दीको कुरा पनि उठेको छ। यो जिल्लाको अथवा यो क्षेत्रको सुरक्षा, हाम्रो व्यापारहरूको, व्यवसायहरूको, यहाँको जनताहरूको, नागरिकहरूको सुरक्षालाई पनि राज्यले सुनिश्चित गर्न जरुरी छ, त्यसलाई सुदृढ गर्न जरुरी छ। त्यस कारणले हामीले हाम्रा सुरक्षा नीतिहरू, अहिले हाम्रो निम्ति आन्तरिक सुरक्षा मुख्य हो। त्यस कारणले हाम्रो आन्तरिक सुरक्षा र स्थायित्वलाई चाहिँ सुनिश्चित गर्ने कुराहरूमा अझ पनि राज्यले चाहिँ बढीभन्दा बढी पहल गरोस् भन्ने कुराहरू पनि यहाँ आएको छ। यस दिशामा पनि हामीले प्रयत्न गरिरहेका छौँ। यहाँ चौकीहरू स्थापना गर्ने, जीर्ण भवनहरू, कार्यालयहरू छैन हाम्रो प्रहरीहरूको निम्ति, उनीहरूको मनोबल उठाउने काम हामीले अझ पनि ठिक ढङ्गले गर्न सकिरहेका छैनौँ। त्यस कारणले हाम्रा सुरक्षाकर्मीहरूको मनोबल उठाउने, यहाँका प्रशासकहरूको जनतालाई सेवा प्रवाह गर्ने चाहिँ त्यो बिजनेसको सवालमा होस्, अरू सवालहरूमा चाहिँ, त्यस कारण सेवा प्रवाहको कामहरूलाई पनि चाहिँ व्यवस्थित गर्ने कामहरू यो सुशासनसित त्यो जोडिएको छ चाहिँ यो कुराहरूलाई पनि हाम्रो समृद्धिसित जोडेर हामीले नयाँ ढङ्गले यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। र यस सन्दर्भमा यो सुरक्षाको सवालमा आज हामीले केही चौकीहरूको यहाँ।